Welcome back to my channel. आज चाहिँ फेरि नयाँ दिन, नयाँ भिडियो। म चाहिँ फेरि पनि आइसकेँ होइन। म चाहिँ यहाँनिर माइतबाट चाहिँ दिदीको घरतिर आएको छु। बल्ल आइपुग्यौँ क्या। भिडियो स्टार्ट गर्नु भनेको हतार हतार भएर म चाहिँ यहाँ आइसकेको छु क्या दिदीको घरमा। सन्चै हुन्छ कि?
टेम्पूमा मलाई चिनेको अरे।
अचम्मै रहेछ। कस्तो टेम्पूभित्र पनि चिन्नु पर्ने। आज चाहिँ हामी काइँली दिदीको घरमा आएर चाहिँ हाम्रो मेजमान यस्तो हुँदैछ है यहाँनिर। यी यमी यमी खानेकुरा। यहाँनिर। के गर्नुभएको आमामा दिदी भाइ, हेर न यहाँ। एउटा होइन, दुई दुईवटा कुखुरा। यो त अलिक पारा मिलेन है।
चटनी बनाउनुलाई क्या।
आमामा, दुई दुईवटा कुखुरा पनि एक छाकमा काटिन्छ? नभएको कुरा।
कति त काटिन्छ।
अचम्मै रहेछ। हेलो। गर्मी। के गर्नुभएको भेना?
यहाँ दिदीको घरमा आएर एउटाले नहुने अरे।
सेतो टी सर्ट लाउनु भएर यहाँनिर एप्रन लाउनु भएको अरे यो चाहिँ, अन्यथा नसोचिदिनु होला। आमामा, लु ल है, ठुलो काइँली दिदी। दे त चयाङ मल्लो।
चटनी काटेको। चटनी त हो नि।
आया, दुईटा दिदी भाइले।
रागा होइन, खसी होइन।
अचम्मै।
त्यो पनि अचम्मै।
अचम्म त भयो त।
कान्छी मेरो भाइ बुहारी अचम्मै भन्नुहुन्छ। त्यो पनि यो त चटनी पो त। ओ भाइ ओ।
भयो।
आमामा, कत्रो।
त्यो सामान त।
के गरी पठाउनु भयो नि पित्त?
पित्त त।
केही पनि हुँदैन।
यसको त अन्डा छ कि जस्तो छ।
कति धेरै अन्डा पो रहेछ। अन्डा पो रहेछ।
हो, अन्डा छ होला जस्तो छ।
काट्नुभएको दिदीले चाहिँ यहाँ आज।
यी चल्ला, ए त्यो
खाने मान्छे चारजना, दुईटा कुखुरा, अचम्मै।
छेङ्यावा क्या?
छक्कै पर्नु।
सानो खालको। रेकर्ड नगर्नु न।
त्यो अकबरले खोर्सानी पनि लगाइदिन्छु।
रेकर्डमा पनि डिलिट गर्दा पनि नराम्रो हुँदाखेरि डिलिट पनि गर्दा।
गुड मर्निङ सबैलाई। हामी चाहिँ यहाँ दिदीसँग, दिदीकोमा छौँ। हिजो दुईटा कुखुरा बनाउने मान्छे चाहिँ उहाँ नै हो है। दुईटा कुखुरा एउटाले यहाँनिर हेर्नु है।
सानो ताउनी त नि।
अनि दुई दुईवटा कुखुरा बनाउनु भयो दिदीले होइन। अनि भक्कु चुर खाएर त हामी त भुस भएर सुतेछौँ। अनि यति बेला हामी उठेर चाहिँ हामी के खाँदैछौँ त दिदी? तातो पानी खाँदैछौँ होइन। हामी तातो पानी खाँदैछौँ। अनि अब के के गर्दै जान्छौँ अनि तपाईँहरूलाई चाहिँ हामीले देखाउँदै जान्छौँ। अहिले चाहिँ हामी उठिसकेको छौँ। भिनाजु बेडमै हुनुहुन्छ। हामी चाहिँ तातो पानी खाँदै बस्दैछौँ। तातो पानी। दिदीलाई चाहिँ धेरै तातो भयो अरे, अनि बटुकामा ल्याउनु भयो। अनि म चाहिँ यहाँ यसरी खाँदैछु। यस्तो सिरिरी हावा चलिरहेको छ बाहिर होइन, एकदम चिसो न चिसो, उता रौताको हावा अरे होइन, एकदम चिसो हावा नि बाहिर।
यता त जहिले हावा आउँछ नि यता।
बिहानै एकदम चिसो हावा आइरहेछ।
ठन्डा। कान्छी, पानी पनि भन्छ कान्छी।
हामी आमाजु बुहारीको चाहिँ यस्तो छ चालाबाला होइन दिदी?
हजुर। साह्रै ठुलो कुरो नि। साह्रै ठुलो कुरो।
अब चाहिँ हामी के के गर्छौँ उठेर, त्यतातिर कति राम्रो राम्रो ठाउँहरू छ, म देखाउँछु हजुरहरूलाई है त। यो घरमा कति राम्रो स्नेक प्लान्टहरू लाउनु भएको रहेछ कलसमा। फुलहरू। ड्रागन फ्रुट चाहिँ यस्तो छ है दिदीको चाहिँ, कति बढेछ, पोहोरको भन्दा धेरै ठुलो भएछ। बाफ्रे, गाँजिएछ क्या। बाफ्रे, चिसो न चिसो हावा आइरहेछ। स्नेक प्लान्टहरू यहाँनिर।
यो चाहिँ भने म चाहिँ यहाँ बेलटार आइपुगेको छु, उदयपुरको बेलटार, दिदीको घर। मामा, यस्तो चिसो हावा आइरहेको छ नि, योको रौताको हावा अरे यो। ल। उठ्नुभयो बहिनी? खै त कान्छा? बाबु खै त? बाबु खै त? ए, ट्याउ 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 बोल्थ्यो। यस्तो चिसो हावा आइरहेको छ त, राम्रो। कति चिसो हावा आउने नि यति बेला। यो रौताको हावा अरे क्या, यस्तो चिसो। चिसो न चिसो हावा, आमामा, छक्क परेँ म त। इस, पानी, सब्जीहरू छताछुल्ल यसरी छ, यस्तो बार्नु पर्ने। दिदी लुरुम लुरुम हिँड्दै आउँदै हुनुहुन्छ। कम्ती छैन दिदीको जग्गा यहाँ। यी आमामा। बाफरे, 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 थोरै छैन जग्गा, थोरै छैन जग्गा। दिदीको जग्गा धेरै, दिदीको जग्गा। यहाँनिर निङ्गुरेहरू छ कि दिदी? निङ्गुरे। यहाँ त नरिवलको रुख थियो, यहाँ नरिवलको रुख थियो, यहाँ मास्नु भएछ नि दिदीले। हुन पनि ठिकै पनि भयो कम्ती। ए, यो पनि मासेको हो? अनि फेरि यो कति राम्रो त नरिवलको उसको पनि यहाँ राख्नुभएको नि। ठुटा कति राम्रो नि। कोकको रहेछ। यहाँ चाहिँ यस्तो रोप्नुहुन्छ दिदीले, जहिले हुन्छ उ त्यो के अरे सिस्नो फेरि नि।
अस्ति म त खाउँ है, म राखिदिनु भनेको थिएँ त, नभ्याएर नभ्याएर किनेर बरु खाएँ, त्यहाँ बजारमा लगेर
कति धेरै सिस्नो यो जहिले हुन्छ यहाँ निङ्गुरे नि दिदी, जहिले हुन्छ निङ्गुरे नि। अचम्मै हो नि त।
मैले रोपिदिएको
के चाहिँ? आम्मामा, कति ठस्के ठस्के भएको थिएछ नि सिस्नो त।
मैले नै कलमी काटेर गरेको।
के हो दिदी त?
लिची।
ए। यो क्या कत्रो कत्रो ठस्के भएको थिएछ सिस्नो त, राम राम। अचम्मै रहेछ नि। सिस्नो।
म त मालिक रोपेर जगेर दिसा खाएँ, मरिगयो। हरियो खोर्सानी रहेछ यहाँ
फलेको पो रहेछ खोर्सानी त नि। यो हेर्नु न, यो लौका कि के हो फल्दै गरेको फेरि।
लौका।
आम्मामा, यति बेला नि फल्ने बेला हो र यो?
मान्छे रोप्यो भने जहिले भए नि गऱ्यो भने जहिले भए पनि।
अँ, यो हुनु त होला। दिदी, मेरी दिदी, मेरी दिदी। हजुर, भनेको?
यो रुगा मर्गीमा दबाई अरे कान्छी।
ए, ग्रिन टी जस्तो बनाउने यसको अरे।
यो जिरा मसला जस्तो पनि गनाउँछ।
अँ हो, ए यो त पहाडतिर त भुइँभरि हुँदो रहेछ नि।
यो अर्कै हो। त्यो पहाडमा ऊ त्यो खर जस्तो।
हजुर।
तिम्रो त्यो युकेमा फलाएको।
लौका त कम्ती ठुलो फलेको र। यहाँ हेर्नु न। यति बेला पनि हुने क्या फेरि यो चाहिँ।
माछा मासु नखाने नि
कति राम्रो साग भएको नि।
यो त लैजाऊ है, आज नास हुँदैछ।
हैट, होइन।
लैजाऊ न।
होइन, होइन।
नास हुन्छ क्या।
कति राम्रो खालको।
ऊ अरू छिमेकीहरूलाई दिनु क्या।
बसामा त कसले लाउँछ र, हुन्छ कोही बाबु।
थुप्रो थियो नि कान्छीको माइतको घरमा।
हँ?
कान्छी माइतको यहाँ थुप्रै यहाँ।
त छैन।
निर्मल। यो सबै टिपिदिन्छु अब।
दिदीको सब्जी बारी।
नास हुन्छ। तिम्रो बगैँचा युकेको हेरेर छक्क के पाउ पाउ चराएको थियो।
त्यो लौका त 6.5 किलोको रहेछ।
धेर थियो होला।
सुकेर त्यति भएछ नि।
हो?
6.5 किलोको?
सुकेछ क्या, अब भित्र हिटरको छेउमा राखेको थिएँ, सुकेछ र। तर लौका त्यत्रो बिउ त धेरै थिएन पो फेरि।
है?
भित्रको दाना चाहिँ थोरै क्या।
राम्रो को त्यस्तो हुन्छ नि ठुली कान्छी।
दाना थोरै।
एकैचोटि पकाइदिनुपर्छ। आज सबै टिपी पर्खिदिनु पर्यो पछि।
यहाँ चाहिँ कुल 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 जे पनि लाउनुहुन्छ दिदीले। यहाँ जहिले आउँदा पनि, पोहोर आउँदा पनि यो फापर त्यत्तिकै थियो, अचम्मै क्या।
ए साँच्ची फापरको त्यो खाने भए?
जे पनि हुने क्या।
फापरको खाने? आज त फापर।
भेना जस्तै थियो, को न को, तपाईँ को नि भन्छु, माको बहिनी नि भन्छु, तपाईँ चाहिँ को हो भनेर भन्छु, जस्तै छ, जस्तै थियो। अनि भरे उसको बुढी पनि आएर त्यो उतापट्टि कोठोहरू थियो नि त, कोठाहरू।
हजुर।
अन्नपानीहरू। त्यहाँ सबै यसरी दुलो बारेर हेऱ्यो, पानी बस्छ रहेछ भनेर कोठेबारी सबै धुलायो। अनि गइगयो।
हुन्छ र?
अहिले चाहिँ फापरको पकाइदिनु पर्छ सबै।
ल, म त घुमेर फेरि साङ्गो ठाउँमा आउँ, छुमा आउँ, धुमा के लगाएँ। रामदेमा पनि त्यस्तो भन्दै थियो, अहिलेको साग आमा तितो छैन नै।
यस्तो कुलकुल परेको छ, के को तितो हुन्छ?
तितो छ।
मासुभन्दा पनि सागसब्जी नै लोभ लाग्छ नेपाल आउँदा त।
हो नि, राम्रो हो नि।
अब उता यस्तो खालको सागसब्जी पाउँदैन नि त, अनि जहिले खा नखा मासु खानुपर्छ, वाक्क लाग्ने।
चाहिँ कान्छी आँखाको तेजिलो।
म सागसब्जी नै धेरै मिठो लाग्छ कि। पर्ख्नु न एकछिन।
म धनियाँहरू सोपहरू टिप्छु नि फेरि नि। सुकिजान्छ त्यो।
देखाउनु तपाईँको साग, तपाईँको साग देखाउनु यहाँ। यत्रो साग टिप्नु भएको छ दिदीले चाहिँ। कति मिठो बास्ना। यहाँ दिदी।
यो किन तल सबै छाट्नुपर्ने छ।
हेर्नु है, यहाँ दिदीको आफ्नै हातले छरी उखेली गर्दै हुनुहुन्छ। यो बेलामा पनि फापरको साग हुने अचम्मै होइन?
तिन होली गुन्द्रुक लाएँ अस्ति त, एकचोटि त कुही गयो फापर।
पुग्छ, नटिप्नु धेरै।
यो त डारुमा पकाउने हुन्छ यति त।
ल है, हामी चाहिँ यहाँ काइली दिदीको घरमा आएर जहिले यही बेलामा हुँदो रहेछ सागसब्जी त माराक मुरुक बनाउनुहुन्छ।
सिस्नो चाहिँ यत्रो यत्रो डुकु छ सुँगुरलाई।
अँ रहेछ है, कत्रो कत्रो थिएछ, मैले हेरेको क्या।
सुँगुरले उसिनेको छ।
फापरको साग दिदीले, फापरको साग राम्रो कम्ती कुलकुल परेको छ त।
ठुली कान्छी। यो खालको साग त मिठो छ है कान्छी, हो झन्।
यहाँको त प्रायः साग मिठै हुन्छ हौ, यहाँ तपाईँको अलिक खै कलकल परेको हुन्छ।
यो मिठो हुन्छ।
सिस्नो पनि रहेछ। आमामा, अचम्मै लाग्यो आज मलाई, यस्तो हावा त मैले खाएकै थिइनँ त।
यो त छैन पो आज त।
अचम्मै रहेछ। यो यस्तो त्यो रौताको हावा भन्छ होइन, यो त माथि द्वार खोलादेखि यो जस पहाडतिरबाट आएको हावा हो के,
हो नि।
पहाडतिरबाट छिरेको हावा।
ठुली कान्छी, ए ने सागला सुवा खाना त खानियो माङ।
ए सिस्नो बहादुर सिमी पनि फुल्दै रहेछ फेरि। दिदीको बारीमा सबै कुरा सागसब्जी छ। यो लट्टे छ। ल ल हेर्नुहोला है, ड्रागन फ्रुट पनि छ यहाँ अलिकति। सोप सोप। आमामा, दिदीको धनियाँ हेर्नु है, धनियाँ आज लानुपर्छ बेलटार बजारमा बेच्नु।
बेलटार बजारमा लानुपर्छ। यति पनि
सागसब्जी लाएपछि त खानु त पाइयो नि।
यति पनि
आमामामा है। ल
अब ठुली कान्छीलाई
हेर्नु।
म कहिले पनि पहिला नयाँमा एकचोटि खान्छु होइन, यसरी खान्थ्यो होला।
अनि यत्रो साग अनि कहाँ पाएँ यस्तो खालको साग ल। अनि आमामा।
सोप खानुसम्म खायौँ।
अँ रहेछ, सोप भएको थिएछ। दिदीले चाहिँ आजको तरकारी यत्रो टिप्नु भएको छ। लाएपछि यसरी टिप्नुको मजा छुट्टै हुन्छ, आफ्नो हातले लगाएपछि। ल ल आमामा, ल हामी अब गयौँ।
बकुल्ला लेखा छ। हुम्मामा मादङ हो, हुम्मामा मादङ हो।
हाम्रो सागहरू चाहिँ यस्ता छ यहाँ।
ए कान्छी खाना।
हो सागको।
खट्टु चाहिँ ओ
ल।
नि अझै खट्टु।
बेना ड्रागन फ्रुट चाहिँ यस्तो भएको छ है।
को
कति साह्रो फैलिएको यो, बाफ्रे।
अरे होइन, अनि बिहानै सुई सुई गर्दै खोजेको अरे आमाले भन्नु रहेछ।
हजुर।
बढे।
मर्निङ, हाम्रो त आफ्टरनुन हुन आँट्यो, तपाईँको मर्निङ।
मर्निङ मर्निङ मेरो भाइ।
यहाँ हेर्नु दिदीले कति गर्नुभयो, हामी साग टिप्यौँ।
आमामा, किन यत्रो टिपेको नि?
यहाँ हेर्नु त धनियाँ।
एक कम्ती पनि पुग्दैन यो त, यत्रो यत्रो
यस्तो
आमामामामा,
भइजान्छ।
यस्तो राम्रो छ। हाम्रो ठुलो दिदी के गर्दै हुनुहुन्छ फेरि?
ल है त, किन बिहान यत्रो टिपेको?
सेन्टाउँदैछु।
आमामा, सब्जी त ल है त।
कति राम्रो हेर्नु न, फापरको यो त।
अलिक छिपेको त केही टिपेको अमिलो अमिलो हुन्छ।
मिठो लाग्छ मलाई त।
यो तोरी छिपिका मात्रै नलाउ है, टक्राउँछ।
ल,
यहाँ जहिले हुन्छ दिदीको सब्जी चाहिँ क्या, निर्मला दिदी जहिले हुन्छ।
जहिले हुन्छ।
यति बेला इस्कुसहरू पनि छ फेरि अचम्मै होइन। मलाई यस्तो मजा लाग्यो, मिठो हावा, चिसो हावा।
यति पनि हुँदैन भनेदेखि त नि अरू खेती छैन, यति त हो, यति त हो, होइन भने के?
खेती छैन अरे।
तातो पानी त्यहाँ छ भाइ,
ए हुन्छ,
निकालेर खानु।
माथि पनि छ।
यहाँ छ कति लोभ लाग्ने सब्जीहरू सिस्नो रहेछ,
सिस्नो त मजाले चोरो छ क्या।
कस्तो मजा लाग्यो। यहाँ ल्याउँछ होला दिदी बेच्नु नि बजारमा?
ल्याउँछ।
कहाँबाट ल्याउँछ दिदीले बेच्नु?
चौरन्डी
ए
मिठो हुन्छ कान्छी।
ल, बेलटारको मौसम चाहिँ यस्तो छ, बिहानै हावा चलेर आमामा, म त ल के पो हुने रहेछ भनेको नि।
आमामा आज त हावा नआएको नि,
मिठो हावा नि तर कस्तो फ्रेस हावा क्या,
नभए त ढोका लाउँदै दिँदैन।
पहाडतिरको हावा क्या यो।
त्यसले त खुन जम्छ कान्छी, मरिन्छ।
यो घाँस माली गाईलाई हो?
माली गाईलाई त होइन।
किन यत्रो सब्जी टिप्नु भएको त? ल है त।
भुटुन पनि त्यति नै होला।
थोरै म पनि त्यस्तो काँचो काँचो त्यस्तै मनपर्छ। यता हल्का।
तेल पनि हल्का
हाम्रो चाहिँ यहाँनिर यस्तो चल्दैछ, दिदीले चाहिँ अचार पिस्नु हुँदैछ, छरपष्ट बनाएर पिस्नु हुँदैछ है तर।
छिटिन्छ त, छिटिन्छ नि।
अचार पिस्छ त घाइते बनाउँछ मात्रै के।
भेनाजुको पैसा सकिएको अवस्था। पो काटेको छ
मरिगयो होला।
हो,
हो, गाडेको त्यसो भए होइन, ऊ गर्दैछ, खन्दैछ।
गाडीको
तरुल
खुइलाएको जस्तै छ त नि।
त्यो उसको कुनाची
उहाँ मान्छेभित्र पसिसक्यो, के को सुन्नु।
म अडाक्ला वेतुकेछु होइन, पात पात मसिनो काटेर चटनी।
ए मरेछ मरेछ क्यार, अन्त खन्दैछ त है।
बहिनी देखो त हेर्नु, के गर्नुभएको, के गर्नुभएको?
बाख्रा मऱ्यो
बाख्रा मरेछ,
लोभले मलाई दे भने कति बेच है भनेको खसेर दुइटा
सेर्को थियो क्या त्यहीँ गाडेको त नि
अनि कहाँ गाड्नु त नि?
दुवार खोला।
कसले लान्छ।
आमामा, यहीँ बस्नु दिदीले हेर्नु नि त्यहाँ बिहान बिहान
ल है, किन
लौँगा।
के अचम्म दिदीको। आमा, यो हेर्नु यहाँ, यो म खाइसक्छु यो।
ए दिँदैछु मेरो बहिनीलाई, मेरो बहिनी भनेको।
अब खाऊ न त नि।
आम्मामा, यत्रो म कहाँ खान्छु?
खोइ बस्ने ठाउँ।
यहीँ हो नि, यहीँ राख्ने हो खाने। राम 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 राम, टु मच भयो यो त। तपाईँ खाने खाइसक्नुभयो?
टुमस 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 मेरो
होइन कहाँ आमामा।
त्यो
होइन।
राम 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 राम।
गिल्लो भयो यो त, म त एकै पटकमा पो सिधाइदिन्छु।
लु।
मासुले खाने हो अचार।
होइन, त्यो नखाने दिदी, नपाउनु।
आफू मान्छे मान्छे तदाची मान्छे तदाची।
खोइ ठुली कान्छी दिदी।
तरकारी बसी खा।
यत्रो भात त खै खाइसक्छ होइन।
खाइन्छ त्यो त, म त दुई गाँसमा नै। दुई पात दुई गाँस पारी पठाउँछु।
यो ठुलो दिदी कहाँ जानुभयो?
तरकारी।
अर्ग्यानिक सिमी, दिदीले लाउनु भएको मुलाको अचार, यहाँ चाहिँ भने अघि टिपेको फापरको साग, यसरी खानुपर्छ।
मुलाको अचार झिक्नु है। फापरको साग अनि ऊ निभुवाको अचार।
निबुवाको अचार छ यहाँ, टमाटरको अचार छ यहाँ। मैले मुलाको लगाइसकेँ। के खानु, कुन चाहिँ अचार खानु तपाईँ?
ए मुलाको लाग्नु।
तपाईँ टमाटर खानु?
खोइ खान्छ।
अलिकति कहाँ यत्रो खानु त हौ म नि भात अनि।
यत्रो दुःख गर्नुभयो दिदी।
उहाँ बस न त मुना, कहाँ त्यहाँ बसेको त्यहाँ।
यहाँ मजा छ नि, घाम ढाडो भेट्छ, त्यही भएर नि उता टेबलमा नबस्नु।
अँ घाममा। तिम्रो यहाँ राख, तिम्रो यहाँ राख।
यसरी खाने हो त, यहाँ हेर्नु न। ए
गिल्लो।
सिमी हेर्नु है त,
यो त पानीमा त परेको
सिमीको साग ए कति मिठो सिमी।
मुलाको।
नल्याउनु कान्छा खानु न, यो मैले लगाइसकेँ।
ए
भयो, बिग्रिसक्यो। कान्छा खोलेर भन्नु कति मिठो भएको छ। दाल हामी एउटैमा खान्छौँ दिदी, कान्छा र म एउटैमा खान्छौँ
सिमी।
एउटैमा।
दाल। दाल एउटैमा खान्छौँ।
काँचो हालेको है सिमी।
जिठोको लागि हालेको। दिदी आउनु,
ल आउनु दिदी।
अनि त्यसमा खाँदा उठ्नु बेला बेला।
हो।
दाल एकै ठाउँमा हाल्नु।
आमामामा, ल है त त्यो दाल पनि।
कति धेरै ल्याउनु भएको दिदीले हामीलाई।
तरकारी ए उहाँको है साग भयो तरकारी।
किन त?
नभनी खाएको क्या दिदीले बुझेर।
ल दिदी खानु।
धन्यवाद प्रभु मेरो भाइ
दिदीले गीत गाएको सुन्नुभयो भने त छक्क पर्नुहुन्छ। कति मिठो।
कुखुराको मासु। ऊ क्या कान्छी, कान्छी तिमीलाई त भाइ गिलो मन नपर्ने।
दाखेरि भात क्या सबै पिठो लगाइहालेको, त्यो चाहिँ निकाल्नु ल। हजुर। होइन, ठिक छ। ऊ कहाँ?
एकै ठाउँमा तरकारी पनि मासु पनि
मैले सिमीकै लोभ लाग्यो सागसब्जी। सागसब्जी भएपछि मासु चाहिँदैन।
तिम्रो त्यो माला उ कोही गर्यो गर्दैछ।
अर्कोमा लाउनु पर्ने।
लु खानु खानु तपाईँहरू। मेरो त्यो सब्जी धेरै भयो।
कुन चाहिँ?
काउरा पनि
फापरको पो त, फापरको खानु।
फापरको सिमी कस्तो भयो? नुन धेर भयो होला।
ए
कान्छी म त्यो पानी त हुन्छ।
के चाहिँ हुन्छ हुन्छ, मजा हुन्छ हुन्छ।
म अर्को दिन्छु मनतातो।
हजुर, हजुर, यही खान्छु चिसो। तपाईँ खानु न अब छिटो।
उसिनेको उसिनेको क्या हिजोकै
तपाईँ खानु न, भयो, म यही खान्छु। तपाईँ खानु न, खानु त छ।
ठिकै रहेछ। ल यो दिन्छु ठिक्कको छ।
हजुर, हुन्छ, लगाइदिनु।
खै त्यो फ्याँकिदिनु
होइन, यहीँ थपिदिउँ न। भात खान त चिसो चिसो पनि मिठो हुन्छ।
हो। म चाहिँ दुङ्गा चाहिँ दुईजनाले
बिहान बिहान यस्तो नखानु पर्ने।
अनि यो त उको त फ्रुट हुन्छ।
लु दिदी, खानु तपाईँ। बस्नु पर्ने।
खानु खानु खाने नि।
कसो मलाई ढाड सेक्दै खाइयो खाना बिहान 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 बिहानै
अनि अप्ठ्यारो नि ए अप्ठ्यारोमा नि न बस्ने ठाउँ
चाहिँ कस्तो बस्ने ठाउँ छोडेर आफू यतै बसेको हो त घाम ताप्नुलाई।
बसाइलिए। अर्को खुइकी घरि ह्याप्पी ह्याप्पी छ घरि ह्याप्पी मन पराएन होला।
त्यो ठाउँ त के छ सिमी? किन?
होइन, मिठो त धेरै भयो। दिदीको कोसेली यसरी पठाउनु हुँदैछ हामी।
अनि भाइलाई कान्छो दिँदै लौ सोली चाहिँ
ल
त्यो गाडी उ गरेको अब आज पनि खोइ उता गइएन। अमुना चाहिँ होइन पुगेर म पनि जान्छु। बाबाले त्यो हात हल्लाएको हात हल्लाको आँखैमा छ, कसरी नजानु नि यहाँ।
अब गएर खाँदैन। लगिदेऊ लगिदेऊ लग, केही भगवान्ले जोगाओस्, केही नहोस्।
होइन, फेरि त्यो पनि फेरि उता युके जानु छ त, अर्को नै दिनदेखि त काममा नि अपरेसन गरेर जानु साथ उहाँ काममा छोरा छ खाली निसा।
फेरि खालि मजा छ, झन्डै
लु दिदी,
ल है त,
डाक्टर ल।
ल दिदी, रमाइलो भेटघाट होइन।
ल दिदी, ल।
अब फेरि भेट्नु त छँदैछ, तर अब बल्ल बल्ल परदेशबाट आएको
ए
भोलि कि भरैतिर,
समय,
म
भोलि कि भोलितिर त आउँछ होला।
बल्ल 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 परदेशबाट आएको बेला सबै नर नाता आफन्तको घरमा छस्स छस्स
अब
भेट हुने माइती राजाहरू, यस्तो
निक्लिनै पर्ने हुन्छ। त्यसले गर्दा बस्नु मन हुँदा हुँदै पनि अब सबैकोतिर भ्याउनु पर्ने छ। आज पनि दुई घर। त्यसले गर्दा अहिले चाहिँ दिदीले फेरि यसरी सब्जीहरू पनि दिएर पठाउनु भएको छ,
लक्ष्मी माइती राजाहरू लक्ष्मीहरू आउनुभयो, आयो अब।
सब्जी मनपर्छ भनेर। अनि लु आज चाहिँ दिदीको घरबाट जाँदैछौँ, अनि
तर एकछिन मात्रै नि, अहिले भरै आइहाल्छौ।
आउँछु।
भरे।
फेरि पनि भेट त भइ नै हाल्छ, तर आजलाई चाहिँ हामी यहाँबाट हिँड्दैछौँ है त।
Okay bye, अब
लु bye bye, love
Bye bye, take care,
मेरो माइती राजा, bye.
you, bye.
bye.